रवि लामिछानेले नेपाली नागरिकता नलिई चुनाव लडेको भन्दै गृह मन्त्रालयमा उजुरी। घन्टीको लहरप्रति प्रचण्डले भने हामीले गम्भीर आत्मसमीक्षा नगरे देश अप्ठ्यारोमा पर्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई गठबन्धनबाट कंग्रेसले बढी फाइदा लियो, हामीले शिक्षा लियौं। धरानका मेयर हर्क साम्पाङको भनाई जितेर पनि कोशीको पानी ल्याउन सहयोग नगर्ने सांसद धरान नआए हुन्छ, बालेन शाहको पनि यसमा समर्थन। मुलुकलाई राजनीतिक स्थायित्वमा लैजाने प्रयास असफल भएको एमालेबाट पराजित महासचिव शङ्कर पोखरेलको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पछिल्लो मत परिणाम सम्बन्धी 10 अपडेट आजको समाचारमा हेर्नुहोस्। चीनमा कोरोना संक्रमण बढ्यो र अमेरिकामा म्यानेजरबाट 6 जना सहकर्मीको हत्या गरी आत्महत्या। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ रवि लामिछाने विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको सम्बन्धी प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको छ। आफूलाई समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता बताउने युवराज सफलले लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको कानुनी प्रक्रिया समेत पूरा नगरी निर्वाचन आयोगमा दल दर्ता गरेको र प्रतिनिधि सभाको उम्मेद्वार समेत रहेको भन्दै मन्त्रालयमा गरेको उजुरी मंसिर 9 गते दर्ता भएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा गरेको उजुरीको दर्ता नम्बर 191 रहेको र सो शाखाबाट चलानी नम्बर 157 रही नागरिकता तथा राष्ट्रिय परिचयपत्र शाखामा गएर आवश्यक कारबाही अगाडि बढेको उहाँले जनाउनु भएको छ। गृह मन्त्रालयका सहप्रवक्ता बसन्त भट्टराईले सांसद लामिछाने विरुद्ध उजुरी परेको अनौपचारिक जानकारी रहेको बताउनुभयो। उहाँले सो उजुरीका बारेमा के गर्ने भन्ने बारेमा गृह सचिवले निर्णय लिने बताउनुभयो। यसअघि लामिछाने विरुद्ध निर्वाचन आयोगमा पनि लामिछाने अमेरिकाबाट फर्किएपछि रद्द भइसकेको नेपाली नागरिकता प्रयोग गरी उम्मेदवारी दर्ता गरेको भन्दै उजुरी परेको थियो। मतगणनाको अन्तिम परिणाम आइसकेकाले आयोगले सो विवाद हेर्ने आफ्नो क्षेत्र अधिकार सकिएको बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा गठबन्धनले सोचे जस्तो परिणाम नल्याएको बताउनु भएको छ। गोर्खा 2बाट निर्वाचित भएपछि निर्वाचन आयोगबाट प्रमाणपत्र लिएपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनको बैठक बसेर छलफल गर्न तुरुन्त काठमाडौँ जान लागेको बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धन परिणामको स्वरूपमा हेर्दा त सफल भएको छ, तर हामीले सोचे जस्तो परिणाम आएको छैन। नसोचेको केही कुरा भए त्यसैले यहाँ सकेर तुरुन्त काठमाडौँ जानुपर्ने भएको छ। गठबन्धनको बैठक तुरुन्त बस्नुपर्ने भएको छ। अपेक्षा गरेको जस्तो भएन। गठबन्धन दलहरूले जरुरी गृह कार्य गर्नुपर्ने भएको छ, प्रचण्डले भन्नुभयो। प्रचण्डले गाउँ गाउँमा पुगेको सिंहदरबारको अधिकार उल्ट्याउने प्रयासलाई सफल हुन नदिने बताउनुभयो। त्यस्तै उहाँले राजनीतिक नेतृत्व नसचिए देश गम्भीर दुर्घटनामा पर्न सक्ने खतरा रहेको बताउनुभयो। मतदातालाई धन्यवाद दिन बिहिबार आयोजित सभामा बोल्दै उहाँले अहिले प्रमुख दलहरूप्रति मतदाताले उपेक्षा गरेको प्रति संकेत गर्दै यस्तो बताउनु भएको हो। एजेन्डा होइन, आवेगमा मानिसहरूलाई कहीँ न कहीँ भ्रमित पार्न सकिने संकेतहरू पनि देखा परेको भन्दै उहाँले राजनीतिक परिवर्तन र अधिकारका निम्ति लडाईँ लडेका पार्टीहरूका लागि चुनौती भएको बताउनुभयो। यति ठुल्ठुला आन्दोलन र परिवर्तन ल्याउने राजनीतिक नेता र दलहरूले आफैभित्र फर्केर कहाँ कमी कमजोरी भयो जसले गर्दा विचार र सिद्धान्तको अवमूल्यन हुने खतरा देखा पर्यो भनेर सोच्नुपर्ने अवस्था आइलागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको लहरप्रति संकेत गर्दै प्रचण्डले भन्नुभयो, अहिले नै सबै बर्बाद भइसकेको त छैन। यदि राजनीतिक नेतृत्वले गम्भीर आत्मसमीक्षा गरेर आउने दिनका लागि जनतामा समर्पित हुने नीति, कार्यक्रम र योजना लिएर नआउने हो भने देश अप्ठ्यारोमा पर्न सक्छ। देश अप्ठ्यारोमा नपर्ने भए त राजनीतिक दलहरूलाई जसले जति गाली गरे पनि केही फरक नपर्ने भन्दै उहाँले थप भन्नुभयो, तर देश झन ठुलो राजनीतिक भुमरीमा पर्ने हो भने यो स्वीकार्य हुने विषय होइन। प्रचण्डकै निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटी निकटतम प्रतिस्पर्धी रहनु भएको थियो। प्रचण्ड 26,109 मत ल्याएर विजयी हुँदा बुर्लाकोटीले 12,639 मत प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभातर्फ अहिलेसम्म 7 जना महिला निर्वाचित भएका छन्। 132 निर्वाचन क्षेत्रको परिणाम सार्वजनिक हुँदा 7 जना महिला उम्मेद्वार निर्वाचित भएका छन्। अब 33 निर्वाचन क्षेत्रको परिणाम आउन बाँकी छ। एमालेबाट 3 जना, माओवादी केन्द्रबाट 1 जना, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना निर्वाचित हुनुभएको छ। नेकपा एमालेबाट विद्या भट्टराई, जुली कुमारी महतो र ज्वाला कुमारी शाह निर्वाचित हुनुभएको छ। भट्टराई कास्की 2, महतो धनुषा 3 र शाह 12 3बाट निर्वाचित हुनुभएको छ। त्यस्तै माओवादी केन्द्रबाट रेखा शर्मा दाङ 2बाट निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2मा सोभिता गौतम र ललितपुर 3मा तोसीमा कार्की विजयी बन्नुभएको छ। कैलाली 2बाट रञ्जिता श्रेष्ठ निर्वाचित हुनुभएको छ। निर्वाचित मध्ये भट्टराई यसअघि संसदीय चुनावमा निर्वाचित हुनुभएको थियो। उहाँले संसदको शिक्षा तथा समितिमा रहेर काम गरिसक्नु भएको छ।
नायिका तथा नेकपा एमाले नेत्री करिश्मा मानन्धरले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टी चौतर्फी घेराबन्दीमा परेर पनि राम्रो जनमत ल्याएको दावी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भन्नुभएको छ, चारैतिरबाट घेराउ हुँदा पनि हाम्रो पार्टीको जुन जनमत आएको छ यो राम्रो छ। बाघलाई हएनाहरूले घेरेर चारैतिरबाट झम्टिएको जस्तो देखिन्थ्यो, तर बाघ त बाघ नै हो, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। समग्रमा एक नम्बर पार्टी नेकपा एमाले नै बन्ने उहाँको दावी छ। उहाँले लेख्नु भएको छ, मधेसमा दुईजना महिला प्रतिनिधि जित्नु सानो कुरा होइन, सम्पूर्ण कमरेडहरूलाई शुभकामना। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ पाँच दलीय गठबन्धनबाट कङ्ग्रेसले बढी फाइदा लिएको स्वीकार्नु भएको छ। रौतहट क्षेत्र नम्बर 1बाट निर्वाचित अध्यक्ष नेपालले सञ्चारकर्मीसँग कुराकानी गर्दै गठबन्धनले सोचे जस्तो परिणाम नदिएको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीले सोचेको भन्दा धेरै कम परिणाम आएको बताउँदै यसको राम्रोसँग मूल्याङ्कन तथा समीक्षा गर्ने बताउनुभयो। कङ्ग्रेसले फाइदा लियो, फाइदा लिन सक्नेले फाइदा लियो, उहाँले भन्नुभयो। फाइदा दिने हामीहरू, मत परिणामले हामीलाई शिक्षा दिएको छ। अर्को एक प्रसङ्गमा उहाँले एकता र सिद्धान्त मिले वामहरू बीच एकता सम्भव रहेको बताउनुभयो। वामहरू सिद्धान्तको निम्ति, आदर्शको निम्ति अगाडि बढ्न चाहेका हुन् भने तिनीहरूको बीचमा विचार र भावना मिल्नुपर्छ, एकता हुन्छ, उहाँले भन्नुभएको छ। वामको नाममा गलत प्रविधि बोकेर हिँड्छन् भने त्यो गलत प्रविधिसँग एकता सम्भव छैन, उहाँले भन्नुभएको छ। अध्यक्ष नेपालले अबको सरकार कसको बन्छ भन्ने यकिन नभए पनि अहिलेकै गठबन्धनको बन्न सक्ने अनुमान लगाउनुभयो। मोरङ 6बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित कङ्ग्रेस नेता शेखर कोइरालाले संसदीय दलको नेता नबनेसम्म प्रधानमन्त्रीका लागि घोषणा गरेर केही नहुने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको प्रमाणपत्र लिन विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयमा शुक्रबार पुग्नुभएका उहाँले अहिले धेरै क्षेत्रको मत परिणाम आउन र समानुपातिक सांसद छान्न बाँकी रहेको अवस्थामा प्रधानमन्त्रीको घोषणा गरेर हुन्छ भन्दै प्रतिप्रश्न गर्नुभएको छ। पार्टी सभापति लगायतका साथीहरूसँग भेटेर पार्टीको संसदीय दलको नेता बन्नेबारे परामर्श गरेर अगाडि बढ्छु, कोइरालाले भन्नुभयो। अहिलेकै सत्ता गठबन्धन रहन्छ। कोइरालाले यसपटकको चुनावमा राजनीतिक दलहरूभन्दा दलहरूका केही नेताहरूप्रतिको वितृष्णाले अहिलेको परिणाम आएको बताउनुभयो। अहिलेको अवस्था आउनुमा सुशासन दिन नसक्नु, भ्रष्टाचार न्यूनीकरण गर्न नसक्नु, दण्डहीनताको अन्त्य नहुनु नै हो, उहाँले भन्नुभयो। अहिलेको यो अवस्थामा सुधारका लागि साथीहरूसँग सल्लाह गरेर भूमिका निर्वाह गर्छु, उहाँले भन्नुभयो। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले जो जिते पनि कोशीको पानी धरानमा ल्याउने योजनामा सहयोग गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार सामाजिक सञ्जालबाट उहाँले आफ्नो योजनामा सहयोगको भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले सहयोग नगरे धरानमा नआउन पनि आग्रह गर्नुभयो। जो जितेर गए पनि कोशीको पानी धरानमा ल्याउने मेरो योजनालाई सहयोग गर्ने भूमिका खेल्नुपर्छ, अन्यथा उहाँ धरान नआए पनि हुन्छ, उहाँले लेख्नु भएको छ। उहाँको कुरालाई काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले पनि सहमति जनाउनु भएको छ। सप्तकोशी नदीको पानी धरान पुर्याएर धरान सहरको जनतालाई खुवाउने उहाँको लक्ष्य छ। यसको अध्ययन कार्य सुरु भएको छ। काठमाडौँका मेयर बालेन शाहले पुरानो रिस बिर्सिँदै धरानका मेयर हर्क साम्पाङको स्ट्याटस सेयर गर्नुभएको छ। केही समय अगाडि उहाँहरूबीच भएको मनमुटाव बिर्सँदै बालेनले स्ट्याटस सेयर गर्नुभएको छ। अहिले आएर उहाँहरूबीच फेरि समर्थन छाएको सङ्केत देखिएको छ। बालेनले हर्क साम्पाङको एउटा फेसबुक पोस्टलाई आफ्नो समर्थनसहित सेयर गर्नुभएको छ। हर्क साम्पाङले धरानमा कोशीको पानी ल्याउने विषयमा स्ट्याटस लेख्नु भएको थियो। पोखराको फेवातालमा डुङ्गा चढिरहेको अवस्थामा लाइफ ज्याकेट खोली पौडी खेल्ने क्रममा बेपत्ता भएकी एक युवती मृत अवस्थामा फेला परेकी छन्। पोखरा महानगरपालिका 22 स्थित फेवातालमा रामेछाप घर भई हाल काठमाडौँ बस्ने 25 वर्षीय अस्मिता खत्री शुक्रबार मृत अवस्थामा फेला परेकी हुन्। गत आइतबार फेवातालमा पौडी खेल्ने क्रममा बेपत्ता भएकी उनको वडा प्रहरी कार्यालय बैदाम र डिएम गोताखोर समेतको संयुक्त टोलीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। यता पर्वतको मोदी गाउँपालिका 6 तिलार स्थित खेतमा 45 वर्षीय बलसुब्बा गुरुङ शुक्रबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। झापामा एक युवक 1 केजी 500 ग्राम गाँजासहित पक्राउ परेका छन्। झापा गाउँपालिका 6 बस्ने 28 वर्षीय वीरेन्द्र श्रेष्ठलाई शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको हो। कन्काई नगरपालिका 1 स्थित सडकमा मे 11 प 2003 नम्बरको मोटरसाइकल र प 101 013 प 1686 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरीले प्र 101 013 प 1686 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकलमा लुकाई प्लास्टिकको झोलामा ल्याएको उक्त परिणामको गाँजा फेला पारी उक्त मोटरसाइकलका चालक वीरेन्द्रलाई पक्राउ गरेको छ। दुर्घटनामा घाइते भएका दुवै मोटरसाइकलमा सवार दुईजनालाई उपचारका लागि बिर्ता सिटी अस्पताल बिर्तामोड पठाइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
दाङबाट निर्वाचनमा पराजित हुनुभएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्वमा लैजाने प्रयास असफल भएको प्रतिक्रिया दिनुभएको छ। दाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट पराजित भएपछि पोखरेलले शुक्रबार बिहान दाङको घोराईमा पत्रकार सम्मेलन गर्दै उक्त प्रतिक्रिया दिनुभएको हो। मतदातालाई धन्यवाद दिने क्रममा पोखरेलले निर्वाचन नतिजाले देशमा थप अस्थिरताको संकेत गरेको बताउनुभयो। दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रकी नेत्री रेखा शर्मासँग पराजित भएपछि पोखरेलले निर्वाचनको समग्र समीक्षा आफ्नो पराजयलाई मुलुकको राजनीति र पार्टी थप सुदृढ बनाउने अवसरका रूपमा लिएको बताउनुभयो। अब आफ्नो ध्यान स्थिर राजनीतितर्फ केन्द्रित हुने उहाँको भनाइ थियो। अब सरकार एजेन्डामा आधारित भएर निर्माण हुनुपर्ने धारणा पनि पोखरेलले राख्नुभयो। मुलुकको समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक परेको उहाँको भनाइ थियो। धेरै राजनीतिक दलभन्दा एउटा बलियो शक्ति जरुरी भएको र अब आफू त्यसतर्फ क्रियाशील हुने उहाँले आफ्नो योजना सुनाउनुभयो। दाङ 2बाट सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार शर्माले 26,877 मत प्राप्त गर्नुभएको थियो भने एमाले महासचिव पोखरेलले 26,681 मत प्राप्त गर्नुभएको थियो। शर्माले 196 मतान्तरले पोखरेललाई पराजित गर्नुभएको हो। पाल्पा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका ठाकुर प्रसाद गैरे निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एकीकृत समाजवादीका सोमप्रसाद पाण्डेलाई 3,966 मतान्तरले पराजित गर्नुभएको छ। गैरेले 27,117 मत ल्याउनु भएको थियो भने पाण्डेले 23,851 मत प्राप्त गर्नुभएको थियो। रूपन्देही 2मा मतगणनाको क्रममा 34वटा मतपत्र थपेको भन्दै मतगणना बहिष्कार गरेका राजनीतिक दल तथा उम्मेद्वारका प्रतिनिधिले पुनः मतदानको माग गरेका छन्। बिहान 5 बजेको समयमा गनेका मत र मुचुल्कामा रहेका मतपत्र फरक फरक पाइएपछि मतगणना स्थगित भएको थियो। पछिल्लो मतगणना अनुसार नेकपा एमालेका विष्णु पौडेलले करिब 1100 मतान्तरले अग्रता लिनुभएको छ। उहाँलाई पछ्याइरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएका जनमुक्तिका केशव बहादुर थापा लगायत 14 उम्मेद्वार र 9 राजनीतिक दलले पुनः मतदानको माग गरेका छन्। उनीहरूले रूपन्देही 2 र प्रदेश निर्वाचन 2-2 को निर्वाचनमा थुप्रै अनियमितताहरू देखिएकाले पुनः मतदानको माग गरेका छन्। यता रूपन्देही 2 का निर्वाचन अधिकृत उदयवीर नेपालीले मतमा कुनै पनि फरक नभएको दावी गर्नुभएको छ। उहाँले अभिलेख गर्दा कर्मचारीबाट कमजोरी भएको बताउनुभयो। उहाँले यसको व्यवस्थापनका लागि छलफल चलिरहेको प्रतिक्रिया दिनुभयो। तराई मधेस आन्दोलनका चर्चित नेता उपेन्द्र यादवलाई पराजय गरेर पहिलोपटक सङ्घीय संसदमा आउनुभएका जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त अर्थात् सीके राउत यतिखेर धन्यवाद दिन हिँडिरहनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष यादवलाई 18,063 मतान्तरले पराजित गर्नुभएका राउत यतिखेर जनतालाई धन्यवाद दिनका लागि किसानका खेततिर पुगिरहनु भएको छ। शान्ति प्रक्रियामा आएपछि मुख्यतः मलको विषयलाई लिएर सडक आन्दोलन गर्नुभएका राउतले जनताको खेतमा नै गएर धन्यवाद ज्ञापन गर्नुभएको छ। राउतले 35,042 मत प्राप्त गर्दा पराजित यादवले 16,979 मतमा सीमित हुनुभयो। राउतको विजयसँगै चौथो पटक निर्वाचित हुने यादवको प्रयासमा धक्का लागेको छ। कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी निर्वाचित हुनुभएको छ। चौधरीले नेकपा एमालेका झप्पट बहादुर रावललाई 5,743 मतान्तरले पराजित गर्नुभएको छ। चौधरीले 21,871 मत ल्याउनु भएको छ भने एमालेका रावलले 16,128 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका भगत बहादुर बडुवालले 15,116, राष्ट्रिय प्रजातन्त्र पार्टीका भरतसिंह विशीले 2,774, नेपाल मजदुर किसान पार्टीका रमेश कुमार रावलले 315 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यमा महोत्तरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार शरदसिंह भण्डारी विजयी बन्नुभएको छ। भण्डारी 25,190 मत ल्याउँदै विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेद्वार विजय कुमार सिंहलाई 14,070 मतान्तरले पराजित गर्नुभयो। पराजित सिंहले 11,120 मत प्राप्त गर्नुभएको छ। भण्डारी 2038 र 2043मा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुँदै 2051मा स्वतन्त्र उम्मेद्वार तथा 2056मा कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। 2064को संविधान सभामा मधेसी जनअधिकार फोरमबाट महोत्तरी 4बाट निर्वाचित हुनुभएको थियो। 2074को प्रतिनिधि सभा सदस्यमा उहाँ राजपाबाट महोत्तरी 2बाट निर्वाचित हुनुभएको थियो। भण्डारी 2045 सालदेखि राज्य मन्त्री सहित 15 पटक मन्त्री बन्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता राजु थापा प्रतिनिधि सभा सदस्यमा स्याङ्जा 1बाट विजयी बन्नुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी एमालेका नारायण मरासिनीलाई पराजित गर्नुभएको छ। उहाँले प्रतिद्वन्द्वीलाई 3,255 मतान्तरले पराजित गर्नुभएको छ। प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार नारायण मरासिनीले 28,744 मत प्राप्त गर्नुभयो। राजु संविधान सभा सदस्य हुनुहुन्छ। उहाँ 2070को प्रतिनिधि सभा निर्वाचनमा स्याङ्जा 1बाट मरासिनीलाई पराजित गर्नुभएको थियो। 2074को निर्वाचनमा एमालेका मरासिनी विजयी बन्नुभएको थियो। तेस्रो पटक प्रतिनिधि सभामा थापाले बाजी मार्नुभएको छ। स्याङ्जा 1मा 70,913 मत खसेको थियो। 2,319 मत बदर भएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। 4 वर्षअघि अस्ट्रेलियामा एक महिलाको हत्या गरेको आरोपमा भारतमा एक व्यक्ति पक्राउ परेका छन्। ती व्यक्तिको नाम राजविन्दर सिंह हो। 24 वर्षीय टोयाको शव अक्टोबर 2018मा फेला परेको थियो। यसलाई निकै क्रूर हमला भनिएको थियो। यस महिनाको सुरुवातमा क्विन्सल्यान्ड सरकारले आरोपीको जानकारी दिनेलाई 55 करोड भारतीय रुपियाँ पुरस्कार तोकेको थियो। क्विन्सल्यान्ड प्रहरीले आरोपीलाई भारतीय अधिकारीहरूले शुक्रबार दिल्लीबाट पक्राउ गरेको बताएका छन्। उनको अस्ट्रेलिया सुपर्दगीका लागि छिट्टै सुनवाई हुनेछ। अस्ट्रेलिया ल्याएपछि आरोपितमाथि फौजदारी मुद्दा चलाइनेछ। चीनमा कोरोना संक्रमणले पुनः गति लिन थालेको छ। गत बुधबार संक्रमण सुरु भए यताकै सबैभन्दा धेरै संक्रमितहरू फेला परेपछि पुनः अर्को लहर आउने आशंका चिनिया अधिकारीहरूमा बढेको छ। राजधानी बेजिङ लगायतका मुख्य सहरहरूमा एकै दिन 31,527 जना नयाँ संक्रमित फेला परेका छन्। गत अप्रिलमा एकै दिन 28,000 संक्रमित फेला परेका थिए। शून्य कोभिड नीतिको सर्वत्र विरोध हुन थालेपछि चीन सरकारले खुकुलोपन बढाउँदै लगेका बेला हालसम्म उच्च संख्यामा संक्रमित फेला पर्दा चिनिया अधिकारीहरू अन्यलमा परेका छन्। चीनले पछिल्लो समय क्वारेन्टाइनलाई 7 दिनबाट घटाएर 5 दिनमा झारेको थियो भने ठूला सहरहरूमा खुकुलो बनाउन सुरु गरेको थियो। अमेरिकी ऱ्यापर क्यान्ये वेस्टले सन् 2024 का लागि अमेरिकी राष्ट्रपति चुनाव लड्ने भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार वेस्टले आफ्नो चुनावी अभियानको पुष्टि गरेका छन्। सन् 2024मा हुने राष्ट्रपतीय चुनावमा रिपब्लिकन उम्मेद्वार ट्रम्प प्रतिस्पर्धीको रूपमा हुन् भन्ने चाहना उनले राखेका छन्। साथै ट्रम्पले पनि सन् 2024को राष्ट्रपति चुनावका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। वेस्टले यसअघि सन् 2020मा अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने प्रयास गरेका थिए। अमेरिकी भर्जिनिया राज्यमा प्रसिद्ध वालमार्ट स्टोरका म्यानेजरले गोली हानी आफ्ना 6 जना सहकर्मीको हत्या गरेका छन्। घटनामा 6 जना घाइते भएका छन् भने आक्रमण गर्ने म्यानेजरले पनि आत्महत्या गरेका छन्। एन्ड्रे विङ नाम गरेका 31 वर्षीय म्यानेजरले वालमार्टको अत्यन्तै व्यस्त मध्येको चेसापिक शाखाको स्टाफ रुममा सहकर्मीमाथि गोली हानेको प्रहरीले बताएको छ। सहकर्मीमाथि गोली प्रहार गरे लगतै उनले उच्च तहका सहकर्मीहरूलाई स्टोर कोठामा डाकेर उनीहरूकै अगाडि ह्यान्डगनले आफूलाई गोली हानेका थिए। वालमार्टले आक्रमणकारी म्यानेजर सन् 2010 देखि वालमार्टमा रहेको र उनी विशेष गरी रात्रिकालीन जिम्मेवारीमा रहने गरेको बताएको छ। साथै पीडित परिवारका लागि सक्दो सहयोग गर्ने वचन पनि वालमार्टले दिएको छ। 6 जना घाइते हुँदा 2 जनाको अवस्था जटिल रहेको र 1 जनाको स्थिर रहेको वालमार्टले जनाएको छ। अरू 3 जना भने सामान्य घाइते भएका छन्। मंगलबार राति उक्त घटना भएको बेला स्टोरमा 50 जना मानिस रहेको जानकारी प्रहरीले बुधबार पत्रकार सम्मेलन गरिदिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अर्को त्रासदीपूर्ण घटना भएको भन्दै बन्दुक प्रतिबन्ध लगाउने कानुनहरू पर्याप्त नभएको पुष्टि भएको बताउनु भएको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।